79औं स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्ण भारतीय नागरिक र भारतीय सरकारलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो तर्फबाट, नेपालको तर्फबाट, नेपाल भारत मैत्री सङ्घ लम्की शाखाको तर्फबाट पनि सम्पूर्ण भारतीय महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि नेपाल र भारत भन्ने बित्तिकै यहाँ बिचमा एउटा शब्द राखिएको छ, मैत्री भन्ने शब्द राखिने बित्तिकै हाम्रो सुमधुर सम्बन्ध छ र सुमधुर सम्बन्ध स्थापना गर्नका लागि यी संस्थाहरू जन्मिएका हुन् र यी संस्थाहरू अगाडि बढेका हुन् भन्ने हामीले बुझ्न जरुरी छ। पक्कै पनि हाम्रो मित्रता भारतसँग थुप्रै किसिमले मित्रता र मित्रवत व्यवहार रहिआएको छ। भारत र नेपाल विभिन्न किसिमले एक आपसमा समान किसिमले अगाडि बढेका छन्। हाम्रो संस्कृति होस् या हाम्रो अन्य विषयहरू हुन्, हामी एकदमै मित्रवत रूपमा अगाडि बढेको अवस्था यहाँहरूमाझ छ। पक्कै पनि दुई देशबिचका केही सानातिना विवादहरू या ठुला विवादहरू त्यो हुने कुराहरू आफ्नो ठाउँमा छ। धेरै साथीहरूले यहाँ राखिसक्नु भएको छ, म त्यतातिर जाँदिनँ। तर पनि धेरै फाइदा र धेरै बेफाइदाहरू कसले लिन सक्यो, कसले गर्न सक्यो र कसले कूटनीतिक पहलहरू गर्न सकेर फाइदा आफ्नोतिर तान्न सक्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। भारत एउटा विशाल राज्य हो। भारत स्वतन्त्रताका बखत जसरीकन नेपालीहरूले भारतलाई साथ दिएका थिए, भारत स्वतन्त्रता भइसके पश्चात नेपालमा पनि लोकतन्त्रका लागि आवाजहरू उठेको सर्वविदितै छ। यदि भारत स्वतन्त्र हुन्थेन भने मलाई लाग्छ नेपालमा पनि राणा शासन या पञ्चायतको व्यवस्था रहिरहन्थ्यो होला। त्यहाँबाट भारतको स्वतन्त्रताबाट नेपाली नेतागणहरूले सिकेर बुझेर नेपालमा आएर आन्दोलन गरेर नेपालको राणा शासनको अन्त्य भएको र नेपालको प्रजा पञ्चायती व्यवस्थाको अन्त्य भएर आज हामी यो अवस्थामा पुगेका छौँ। किन भन्दा आज हामी संस्था बनाएका छौँ, बोल्न सकेका छौँ, पढ्न सकेका छौँ। हाम्रै समाज वरिपरि थुप्रै खालका विकासहरू भएका छन्। यो लोकतन्त्रले मात्रै सम्भव भएको छ। म यहाँहरूलाई स्मरण गर्न चाहन्छु, मलाई सम्झना छ, म अछामको हालको ढकारी गाउँपालिका वार्ड नम्बर 2, तत्कालीन हिचमा गाविस वार्ड नम्बर 2 मा म जन्मिँदै गर्दा, हुर्किँदै गर्दा मेरो गाउँका थुप्रै आदरणीय महानुभावहरू भारत जानुहुन्थ्यो। भारतबाट फर्किँदा थुप्रै कोसेलीहरू घरमा लुगा लत्ता कपडा नुन तेल लिएर आउनुहुन्थ्यो। म सानो थिएँ, म 6 वर्षको हुँदा मेरो बुवाको देहावसान भएको थियो। ती भारतबाट आउने दाजुभाइहरूले ल्याएका कपडाहरू लगाएर उहाँहरूको छोराहरू हिँड्नुहुन्थ्यो। गोट्टा एकदमै प्रचलित थियो, भाइ बहिनीहरूलाई अहिले पनि थाहा होला। भारतबाट आउने बम्बैयाहरूले ल्याएको गोट्टा खानका लागि हामी केटाकेटीहरू एकदमै हौसिन्थ्यौँ र उहाँहरूले दिएको गोट्टा मिठो मानेर खान्थ्यौँ। समय बित्दै गयो, म पनि हुर्किँदै गएँ। म ब्याचलर फर्स्ट इयरमा नेपालगञ्ज पढ्दै गर्दा नेपालगञ्ज र भारतको रुपैडिया नजिक नजिक थियो। म त्यो भारतीय व्यवहारसँग चिरपरिचित थिएँ र म ब्याचलर फर्स्ट इयर पढाइ छोडेर म इन्डिया गएँ। इन्डिया जाँदै गर्दा थुप्रै नेपाली दाजुभाइहरू इन्डियामा काम गर्नुहुन्थ्यो। कोही चौकीदारी गर्नुहुन्थ्यो, कोही होटेलमा काम गर्नुहुन्थ्यो, कोही विभिन्न ठाउँमा काम गर्नुहुन्थ्यो र त्यो काम मैले पनि गरेँ। भारतको राजस्थानको माउन्ट आबु भन्ने ठाउँमा एउटा कामा राजपुतना क्लब रेसोर्ट थियो। त्यो होटेलको सेक्युरिटी सुपरभाइजर भएर मैले पनि 6 महिना काम गरेर आएको। यहाँ सबै दाजुभाइहरू हुनुहुन्छ होला, विशेष गरिकन यहाँ शिक्षक वर्गहरू हुनुहुन्छ। नेपालको कुन नेता भारत निर्वासनमा बसेको छैन? बीबी बाबुले पनि भारतबाट राजनीति सुरु गर्नुभएको हो, मोहनज्यूले पनि भारतबाट सुरु गर्नुभएको हो, कमरेड प्रचण्डले त झन् त्यत्रो जनयुद्ध भारतबाटै सञ्चालन गर्नुभएको हो भन्ने गरिन्छ। त्यस्ता थुप्रै घटनाहरू छन्। तर पनि भारत हाम्रो मित्र राष्ट्र हो, हामीले त्यो मित्रवत व्यवहार गर्नुपर्छ। अहिले पनि भारतीय सेनामा झन्डै 15-20 हजार नेपालीहरूले काम गरिरहेको अवस्था छ र हजारौँ लाखौँ नेपालीहरू भारतमा बसिरहेका छन् र हजारौँ लाखौँ भारतीयहरू पनि नेपालमा रोजगारी गरिरहेको अवस्था छ। त्यो हामीले बिर्सन हुँदैन। त्यसका साथसाथै आज जुन थुप्रै कुराहरू आएका छन्, यो स्कुलको विषयमा मलाई शहीद स्मृति नाम सुन्ने बित्तिकै एकदमै गर्व लाग्ने नाम छ, युनिक नाम रहेको छ। यो स्कुलको विकासका विषयमा भर्खरै एउटा भवन सम्पन्न भइसकेको छ, उद्घाटन पनि त्यो भवनको भइसकेको छ र अन्य थुप्रै समस्याहरू होलान्। ती समस्याहरू समाधानतर्फ स्थानीय सरकार, अहिले पनि प्रदेश सरकारले यो स्कुलमा बजेटको व्यवस्थापन गरेको छ, बजेट छुट्याएको छ। त्यसले पनि यो स्कुललाई पूर्वाधार निर्माणमा या अन्य संरचना निर्माणमा केही टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। र त्यसका साथसाथै भावी दिनमा पनि यो स्कुललाई के गर्नुपर्छ, के गर्न सकिन्छ, हामी नगरपालिकाबाट त्यो गर्ने एकदमै प्रतिबद्ध छौँ, प्रयासरत रहनेछौँ। त्यसका साथसाथै यहाँ विशेष गरिकन शिक्षक वर्ग हुनुहुन्छ। शिक्षक वर्गले सोच्नै पर्ने कुरा, गर्नै पर्ने कुरा, महत्त्वपूर्ण विषय शैक्षिक क्षेत्रका लागि गुणस्तरीय शिक्षा हो। यहाँहरूले यो स्कुललाई गुणस्तरीय शिक्षा प्रदान गर्नुभयो भने भोलिका दिनका यी भाइ बहिनीहरू, जुन आज 10 कक्षाको भाइ बहिनीहरूलाई हामीले सामग्री वितरण गर्न गइरहेका छौँ, यो भाइ बहिनीहरू, यो युवा वर्ग भनेको राष्ट्रको शक्ति हो, राष्ट्रको सम्पत्ति हो। यो सम्पत्तिलाई उजागर गर्ने, यो सम्पत्तिलाई सही मार्गमा डोर्याउने, यो सम्पत्तिलाई भोलि सक्षम नागरिक, सफल नागरिक बनाउने जिम्मा तपाईँ शिक्षक वर्गको हो। थुप्रै अभिभावकहरू, प्रत्येक विद्यार्थीको बुवा र आमाले आफूभन्दा बढी विश्वास गरेर यी विद्यार्थीहरूलाई तपाईँको जिम्मा लगाउनु भएको छ। आज एसईको रिजल्टलाई मात्र हेर्ने हो भने त्यति राम्रो रिजल्ट लम्कीचुवा नगरपालिकामा आउन सकेको छैन। आज प्राइभेट स्कुलका कारणले प्रतिशतका रूपमा केही माथि आएको छ। आज त्यो प्राइभेट स्कुलमा पढाउने शिक्षक र यो सामुदायिक विद्यालयमा पढाउने शिक्षक कोही अमेरिकाबाट पढेर आएको होइन, कोही भारतबाट पढेर आएको होइन, सबै हामी नेपालमै पढेका हौँ, नेपालकै सामुदायिक र संस्थागत स्कुलमा पढेका शिक्षकहरू हौँ। किन त्यो संस्थागत विद्यालयको रिजल्ट राम्रो, किन सामुदायिक विद्यालयको रिजल्ट नराम्रो? यो समीक्षा गर्न जरुरी छ। तपाईँहरूमा के कमी छ, तिनीहरूमा के राम्रो छ, या हामीमा के राम्रो छ, तिनीहरूमा के नराम्रो छ? के पढ्ने विद्यार्थी एउटै होइन? संस्थागत विद्यालयमा पढ्ने विद्यार्थी र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको ब्रेन के फरक हुन्छ र? हुनै सक्दैन। तपाईँहरूले पनि मेहनत गर्नुपर्छ, तपाईँहरू पनि लाग्नुहोस्। यो बाबु नानीहरूको भविष्यसँग तपाईँहरू जोडिनु भएको छ, यो बाबु नानीहरूको भविष्यसँग उहाँको अभिभावक जोडिएको छ। आज यही स्वतन्त्रता दिवसका अवसरमा भन्नै पर्दा त्यो बाबु नानीहरूको बुवा भारतका विभिन्न सहरहरूमा काम गरेर आफ्नो बच्चा पढाइरहेको छ, आफ्नो बच्चा हुर्काइरहेको छ। तसर्थ गुरुवर्ग, शिक्षकवर्गले पनि मेहनत गर्न जरुरी छ। त्यसका साथसाथै सबै कुरा शिक्षकवर्गले गरेर मात्रै पुग्दैन, त्यसमा अभिभावकको पनि जिम्मेवारी रहन्छ। अभिभावकज्यूहरूले पनि आफ्नो बच्चा कहाँ गइरहेको छ, कता गइरहेको छ, के गरिरहेको छ भनेर हेर्न जरुरी छ, बुझ्न जरुरी छ र आफ्नो बाबु नानीहरूलाई सही मार्गमा, सही बाटोमा डोर्याउन जरुरी छ। त्यसका साथसाथै हाम्रा विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, पक्कै पनि तपाईँहरूसँग समय छ। आज 10 कक्षा पढ्दै गर्दा पनि विद्यार्थी भाइ बहिनीहरू अब एसईको तयारीमा हुनुहुन्छ होला। तपाईँहरूसँग थुप्रै सपनाहरू जोडिएका छन्। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नै पर्छ, तपाईँसँग तपाईँको आमाको सपना जोडिएको छ। तपाईँको आमाले एक रोटी खाएर च्यातिएको कपडा लगाएर तपाईँहरूलाई यो सुन्दर स्कुलको ड्रेसमा सजाउनु भएको छ। तपाईँको बुवाले मजदुरी गरेर या विभिन्न सहरहरूमा, भारतका सहरहरूमा रोजगारी गरेर फाटेको जुत्ता लगाएर तपाईँहरूलाई हुर्काइरहनु भएको छ। तपाईँहरूलाई सुन्दर भविष्यको कल्पना गरिरहनु भएको छ। तपाईँहरूलाई पढाएर असल नागरिक बनाउने सोचका साथ आफू रुएर पनि तपाईँहरूलाई तपाईँको अभिभावकले हँसाउनु भएको छ। तसर्थ तपाईँहरूले पनि बुझ्न जरुरी छ। तपाईँसँग तपाईँको आमा बुवाको सपना जोडिएको छ, तपाईँसँग तपाईँको छरछिमेकको सपना जोडिएको छ, तपाईँसँग तपाईँको समुदायको सपना जोडिएको छ, तपाईँसँग समग्र लम्कीचुवा नगरपालिका यो देशको सपना जोडिएको छ। तसर्थ तपाईँसँग जोडिएको सपनालाई तपाईँहरूले निराश हुन दिनुहुन्न। तपाईँहरूले मेहनतका साथ अध्ययन गर्नुभयो, पढ्नुभयो भने भोलि बिहान यो वार्डको वार्ड अध्यक्ष पनि तपाईँ हुन सक्नुहुन्छ, यो लम्कीचुवा नगरपालिकाको मेयर, उपमेयर पनि तपाईँहरू हुन सक्नुहुन्छ र भोलिका दिनमा यो देशको नेतृत्व गर्न सक्ने, यो देशको प्रशासनको नेतृत्व गर्न सक्ने कुशल व्यक्तित्व तपाईहरू बन्न सक्नुहुन्छ। त्यसका लागि मेहनत गर्न आज जरुरी छ। आजैबाट मेहनत गरेर तपाईहरू अगाडि बढ्नुभयो भने पक्कै पनि भोलिका दिनमा तपाईहरूका सपनाहरू साकार हुनेछन्।